अश्विन संक्रान्तिका दिन कालीगढहरूले विश्वकर्माको पूजा आराधना गरी वास्तु दिवस एवं विश्वकर्मा पूजा मनाएका छन्। विभिन्न कलकारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। कलकारखानाहरूलाई विशेष रूपमा सजाएर मजदुरसँग समेत सहभागी भई यो दिवस मनाइने चलन छ। बालुवा वा अन्य चिजबाट बनाइएको विश्वकर्माको मूर्ति बागमती मुहान स्थल सुन्दरीजल वा अन्य शुद्ध स्थानमा लगी सेलाउने गरिन्छ। कालीगढले उपयोगमा ल्याउने विभिन्न औजारका सामान, सवारी साधन लगायतका पूजा आराधना गरेमा धेरै समय टिक्ने, कामका बेलामा नबिग्रने र राम्रो काम गर्न सकिने लगायत गुण प्राप्त हुने धार्मिक विश्वास छ। त्यस्तै यस दिन सवारी साधनमा समेत पूजा गर्ने गरिन्छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसहरूले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेद द्वारका बनाई लुकाएको धार्मिक विश्वास छ।
सुदिता देवानो यथा स्वतमेन्द्रति असन्न प्रायम रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिर्जुयतां रात्रिअग्निवती वर्तमरिमा स्वस्तौ स्वस्ति न इन्द्रो वेदसर्वाः स्वस्ति न तारिक्षष्टमी स्वस्ति नो बृहस्पतिर्धरिमा येन मन्दबलिराजा दानेन्द्र महाबलतेन तम प्रतिमिन्द्रां रक्षा माचल माचल शरणागतिनाथं पौत्रा पाणि सर्वसाध्ये देविनाश तरिमा सर्वे।
जनहरूप्रति आभार प्रकट गर्दै गर्दै अब हाम्रो पूजन भुवनस्य धर्त्रे पृथिव्यं दश पृथिव्यं त्रगुं पृथिव्यं आयुगंसेः पितृलोकान् विनायन स्वाहा। जय भोषे देव अस्मात् द्वेको जवयारातिर्दिवे त्वन्तरिक्षायता पृथिवी ज्योतिर्नमोस्तुते कर्मसाक्षी भवते दीपनारायणाय नमो नमः। जाह फलिनिर्जाह फल दीपक सुरुचौवेन आवाह सबज्ञा उपमा सविष्टाः सतश्च जोन्म सतस्य विवाह। बोलो विश्वकर्मा बाबा की जय, बाबा विश्वकर्मा की जय, बाबा विश्वकर्मा की। माल्यादिनि सुगन्धिनि मालत्यादिनि वै प्रभो मयानि तानि पुष्पाणि पूजार्थं प्रतिगृहीतां। ओम विश्वकर्मणे नमः। ल बाबा विश्वकर्मा फेरि दोहोऱ्याएर है त।